धनगढी उपमहानगरले पुरानो एयरपोर्टलाई व्यवस्थित खुला मञ्च बनाउने, सडक छेउका पसललाई रात्रिकालीन बजारका रूपमा विकास गर्ने योजना। दैलेखको महाभू गाउँपालिकामा रहेको रानीवन स्वास्थ्य चौकीमा आवश्यक जनशक्ति र उपकरण नहुँदा समस्या, पर्याप्त औषधि समेत नहुँदा बिरामी मारमा। दार्चुलाको नौघाट गाउँपालिकामा सहज स्वास्थ्य उपचारका लागि स्वास्थ्य शिविरको आयोजना, 400 भन्दा बढी लाभान्वित, जनताको स्वास्थ्यलाई ध्यान दिने अध्यक्ष धामीको भनाई। इन्काउन्टरको संस्कृति विकास हुँदै गएकोमा मानव अधिकार आयोगका अध्यक्ष शर्माको चिन्ता, हत्या गर्ने प्रवृत्ति बढ्दै जाँदा कानूनको उपहास हुने तर्क। र राजनीतिक नेतृत्वले आत्मसमीक्षा गर्नुपर्ने नेकपाका वरिष्ठ नेता नेपालको तर्क। सुखी नेपाली समृद्ध नेपालका लागि कार्य प्रगतिको समीक्षा गर्नुपर्ने उल्लेख। नमस्कार, यो हो TV today network. TV today समाचारमा स्वागत छ। म शान्ति गिरी। अब तपाईको ध्यान हामीतिर। कैलालीको धनगढी उपमहानगरपालिकाले वडा नम्बर 1 मा रहेको पुरानो एयरपोर्टलाई व्यवस्थित खुला मञ्च बनाउने भएको छ। लामो समयदेखि मुक्त कमैयाहरूले अतिक्रमण गरेको 2 बिघा 12 कट्टा जमिनलाई धनगढी उपमहानगरपालिकाले एक वर्ष पहिले नगर विकास समितिको स्वामित्वमा ल्याएको थियो। धनगढीमा सार्वजनिक स्थलको अभाव हुँदै आएपछि अहिले धनगढी उपमहानगरपालिकाले उक्त जमिनलाई खुला मञ्चका रूपमा विकास गर्न थालेको उपमहानगरपालिकाका मेयर नृपबहादुर ओडले बताउनुभयो।
हामीले 20 लाख रुपियाँ बजेटहरू विनियोजन गरेका छौँ। त्यो बजेटले त्यसको पहिले बाउन्ड्री लगाउँछौँ, जाली भएको बाउन्ड्री लगाउँछौँ र त्यसपछि गएर मञ्चको तयारी पनि गर्छौँ। र अब हामी तुरुन्तै अब कार्यक्रमहरू जति सार्वजनिक कार्यक्रमहरू सबै अब हामी सुरु गर्छौँ यसलाई स्थलगत रूपमा। र अनि यसको अर्को कन्सेप्ट हामीले के सोच बनाइराखेका छौँ भने 5 बजेपछि अस्थायी बजारको पनि प्रक्रियाको त्यो मोडेलमा पनि हामी जाँदैछौँ। किनभने कार्यक्रमहरू हुने भनेको महिनामा 2वटा, 4वटा, 5वटाहरू हुन सक्छन्। त्यसैले निरन्तर रूपमा एउटा चाहिँ
धनगढी बजारमा सडक छेउछाउ छरिएर रहेका फुटपाथ पसललाई खुला मञ्चमा रात्रिकालीन बजारका रूपमा विकास गरिने प्रमुख ओडले जानकारी दिनुभयो। 20 लाख बजेट छुट्याई खुला मञ्चमा तारबार लगाउने काम भइरहेको प्रमुख ओडले बताउनुभयो। पोखराको जमिन असुरक्षित छ भन्ने हल्ला गलत भएको पोखरा महानगरपालिकाले जनाएको छ। पोखराको चिप्लेढुङ्गाको बीच सडकमै प्वाल परेपछि पोखरा जमिन असुरक्षित छ भन्दै स्थानीय चिन्तित भएका थिए। चिप्लेढुङ्गामा जमिन भासिएको नभएर सडक मुनिको विस्तार गरिएको पानीको पाइपबाट पानी रसाउँदा त्यसले माटोलाई गलाएर प्वाल परेको महानगरपालिकाले जनाएको छ। महानगरले पोखराको जमिन असुरक्षित छ भन्ने कुरा प्रचारबाजी मात्र भएको र त्यसमा कुनै सत्यता नभएको जनाएको छ। दैलेखको महाभू गाउँपालिकाको केन्द्र गैडाबासमा अवस्थित रानीवन स्वास्थ्य चौकीमा आवश्यक जनशक्ति र उपकरण नहुँदा निकै समस्या भएको छ। अर्कोतर्फ पर्याप्त औषधि समेत नहुँदा बिरामी निकै मारमा पर्ने गरेका छन्। दैलेखबाट दिपेन्द्र कार्कीको रिपोर्ट।
रानीवन स्वास्थ्य चौकीमा आवश्यक जनशक्ति र उपकरण समेत छैन। विकट स्थानको स्वास्थ्य चौकी विभिन्न अभावका बीच सेवा प्रवाह गर्न बाध्य भएको छ। स्वास्थ्य चौकीमा बिरामीहरूका लागि अत्यावश्यक उपकरण, स्ट्रेचर, एम्बुलेन्स, औषधि लगायत सामग्रीको हालसम्म व्यवस्था हुन सकेको छैन। 8 जना स्वास्थ्यकर्मीको दरबन्दी रहेको स्वास्थ्य चौकीमा बिरामीले मुस्किलले स्वास्थ्यकर्मी भेटाउँछन्। पर्याप्त उपकरण तथा औषधि नहुँदा काम गर्न कठिनाई भइरहेको स्वास्थ्य चौकी इन्चार्ज हेम गुरुङले गुनासो गर्नुभयो।
यस स्वास्थ्य संस्थामा हामीहरू टोटल कर्मचारी भनेको हामी 8 जना छौँ, हैन, 4 जना स्थायी छ र 4 जना अस्थायी। 4 जना मध्ये खास त नेपाल सरकार अनुसार 5 जना हो के अरे, 5 जना मध्ये 1 जना अयवको चाहिँ दरबन्दी छैन, यसमा रिक्त छ र चाँडै नै अब फुलफिल होला भन्ने लागिरहेको समायोजनपछि होला भन्ने लागिरहेको छ के अरे। र यसमा हाम्रो स्वास्थ्य संस्थामा समस्या भनेको चुनौतीको विषय भनेको एउटा सुरुमा एम्बुलेन्सको अति नै आवश्यक छ यसमा।
नेपाल सरकारको कोटामा रहेका र निशुल्क रूपमा जनताले पाउनुपर्ने औषधिहरू पनि स्वास्थ्य चौकीमा उपलब्ध नभएको स्वास्थ्य चौकीका अनमी सरिता मल्लले बताउनुभयो।
अब औषधिको बारेमा भन्नुपर्दा अब जिल्लाले हामीलाई कतिपय औषधिहरू दिन्छ, त्यो औषधिहरू अहिले छ के अरे भनौँ, अब शाखाले पनि दिन्छ। त्यस्तो एक दुईवटा औषधि केही नपुग त्यस्तो होला, नत्र सबै पर्याप्त नै छ भनौँ। अब माग पनि गरिहाल्छन् औषधिहरू, अलिकति उ हुने बित्तिकै माग गरेर ल्याइहाल्छन्, खरिद गरेर ल्याइहाल्छन्।
स्वास्थ्य चौकीलाई स्तर उन्नति गरेर प्राथमिक स्वास्थ्य केन्द्रमा लैजाने नीतिमा नेपाल सरकार रहे पनि भएका स्वास्थ्य चौकीलाई समेत व्यवस्थापन गर्न नसकिरहेको गाउँपालिका अध्यक्ष जङ्गबहादुर शाहीले बताउनुभयो। अध्यक्ष शाहीले स्वास्थ्य सेवा घर दैलोबाट नै विस्तार गर्न गाउँपालिका लागि परेको बताउनुभयो।
स्वास्थ्य अधिकार संवैधानिक अधिकार हो। प्रत्येक नागरिकले स्वास्थ्य सुविधा पाउनुपर्छ भन्ने संवैधानिक अधिकार भएको हुनाले महाबु गाउँपालिका अलिकति भौगोलिक दृष्टिकोणमा विकट भएको हुनाले हामीले महाबु गाउँपालिकाको पहिल्यै गाउँसभाबाट जनताले घर दैलोबाट स्वास्थ्य सुविधा पाउनुपर्छ भन्ने उद्देश्यले हाम्रो महाबु गाउँपालिकाको एउटा टोल जस्तै रानीवनको एउटा टोलबाट सदरमुकाम जानुपर्ने, त्यसपछि दैले सदरमुकाम अनि गैँडाबाज आउनुपर्ने, त्यो 5-7 घन्टा लाग्ने, त्यस्तो अवस्थाबाट जनताहरूलाई घरबाटै स्वास्थ्य सेवा दिनुपर्छ भनेर हामीले 4वटा स्वास्थ्य इकाई को स्थापना गऱ्यौँ।
स्वास्थ्य जस्तो संवेदनशील विषयमा सम्बन्धित निकायको बेलैमा ध्यान जान जरुरी देखिन्छ।
निजी स्वास्थ्य संस्थालाई लागू औषधका रूपमा प्रयोग हुने प्रकारका औषधि जथाभावी रूपमा बिक्री वितरण नगर्न जिल्ला अनुगमन समिति ताप्लेजुङले सल्लाह दिएको छ। पछिल्लो समय नार्कोटिक लगायतका औषधिलाई युवाले लागू औषधका रूपमा प्रयोग गर्ने गरेको पाइएकाले यसको नियन्त्रणका लागि बिक्री वितरणलाई व्यवस्थित गर्न समितिले सुझाव दिएको हो। शनिबार सदरमुकामका निजी अस्पताल तथा क्लिनिकमा अनुगमन गर्दै समितिले चिकित्सकहरूको रिपोर्ट लिएर आएका बिरामी बाहेकलाई औषधि नबेच्न सुझाव दिएको छ। दार्चुलाको नौघाट गाउँपालिकामा महिला स्वास्थ्य समस्या निदान तथा उपचार स्वास्थ्य शिविर सम्पन्न भएको छ। जिल्ला स्वास्थ्य कार्यालय दार्चुलाको आयोजना र गाउँपालिकाको व्यवस्थापनमा गाउँपालिकाको केन्द्र होपरीघाटमा शुक्रबारबाट सञ्चालन भएको स्वास्थ्य शिविर शनिबार सम्पन्न भएको हो। शिविरमा 450 भन्दा बढीले सेवा लिएका थिए। शिविरमा ल्याब सम्बन्धी सम्पूर्ण सेवाहरू, महिलाहरूको पाठेघर जाँच लगायतका विभिन्न सेवाहरू प्रदान गरिएको थियो। जनताको स्वास्थ्यलाई मध्यनजर गर्दै स्वास्थ्य शिविर सञ्चालन गरिएको गाउँपालिकाका अध्यक्ष प्रेमसिंह धामीले जानकारी दिनुभयो। आगामी दिनमा समेत स्वास्थ्य सम्बन्धी कार्यक्रमलाई निरन्तरता दिने अध्यक्ष धामीले स्पष्ट पार्नुभयो। कर्णाली प्रदेश सरकारले आगामी वर्षदेखि ठूला योजनाहरू मुख्यमन्त्री कार्यालय मार्फत कार्यान्वयन गर्ने भएको छ। प्रदेश सरकारले जलविद्युत र पूर्वाधार विकासतर्फका ठूला योजना मुख्यमन्त्री कार्यालय मार्फत कार्यान्वयन गर्ने जनाएको छ। प्रदेश सरकारले पूर्वाधार विकास प्राधिकरण गठन गरी ठूला योजना कार्यान्वयनको प्रक्रिया अगाडि बढाउने भएको छ। मुख्यमन्त्री पूर्वाधार विकास कार्यक्रमका लागि 5 अर्ब बजेट प्रदेश सरकारले विनियोजन गरेको आर्थिक मामिला तथा योजना मन्त्रालयले जनाएको छ। कर्णालीको पानी सबैको लगानी कार्यक्रम अन्तर्गत भेरी बबैको लगानी समेत का लागि वित्तीय व्यवस्थापनतर्फ 2 अर्ब बजेट विनियोजन गरिएको जनाइएको छ। मुख्यमन्त्रीको अध्यक्षतामा गठन हुने प्राधिकरणबाट सडक, भवन, खानेपानी, सिंचाई, विद्युत, पर्यटकीय पूर्वाधार अन्तर्गतका ठूला योजनाहरू कार्यान्वयन गरिने पनि उल्लेख गरिएको छ। समाचारमा छोटो विश्राम। अब बाँकी समाचार। राष्ट्रिय मानवाधिकार आयोगका अध्यक्ष अनुपराज शर्माले इन्काउन्टरको संस्कृति विकास हुँदै जाँदा कानूनी राज्यको उपहास हुने भन्दै सरकार र मातहतका निकायलाई त्यसतर्फ सचेत बन्न सुझाव दिनुभएको छ। आयोगले शनिबार राजधानीमा गरेको कार्यक्रममा अध्यक्ष शर्माले पछिल्लो समय इन्काउन्टर संस्कृति विकास हुँदै गएकोमा चिन्ता व्यक्त गर्नुभयो। कुनै पनि आपराधिक घटनामा संलग्न व्यक्तिलाई नियन्त्रणमा लिई अनुसन्धान गरी अपराध प्रमाणित गर्नुपर्नेमा प्रहरीले आफ्नो सजिलोका लागि इन्काउन्टर शब्द प्रयोग गरी व्यक्ति हत्या गर्ने प्रवृत्ति बढ्दै जाँदा त्यसले कानूनलाई उपहास गर्ने अध्यक्ष शर्माले बताउनुभयो।
गैर न्यायिक हत्या भन्यो, तर त्यो शब्द चाहिँ ठिक छैन नेपालको सन्दर्भमा, किनभने नेपालमा न्यायिक हत्या छैन, फाँसीको सजाय छैन। इन्काउन्टर चाहिँ सजिलो उपाय रहेछ देखिन्छ। कुनै अपराधको अपराधीलाई समातेर कसुरदारलाई मुद्दा दायर गर्नु भनेको त प्रमाण सङ्कलन गर्नुपर्ने, प्रमाण यथेष्ट हुनुपर्ने। तर प्रहरीलाई लाग्यो कि प्रमाण सङ्कलन गरेर मुद्दा दायर गर्दा सफल भइँदैन भने उसले इन्काउन्टरको नाम लिन्छ। यसले त गलत सन्देश दिन्छ नि। जस्तोसुकै बदमासीको अभियोग लागे पनि हाम्रो संविधानले त कानुन बाहेक तपाईँको सजाय हुँदैन। त्यस कारण कानुनले के पद्धति अङ्गीकार गरेको छ भने अनुसन्धान गर्नु पर्यो। अनुसन्धान।
पछिल्लो समय नेत्रविक्रम चन्द समूहका सर्लाही जिल्ला इन्चार्ज कुमार पौडेलको प्रहरीको इन्काउन्टरमा मृत्यु भएको छ। प्रधानमन्त्री केपी शर्मा ओलीले टिकापुर घटनाको अभियोगमा कैद सजाय भोगिरहेका निलम्बित सांसद रेशम चौधरीलाई उपचारका क्रममा साङ्लो लगाउनेलाई कारबाही गर्न निर्देशन दिनुभएको छ। प्रधानमन्त्री ओलीले मुख्य सचिव लोकदर्शन रेग्मीलाई फोन गरी अस्पताल भर्ना भएका चौधरीलाई साङ्लो लगाउनेलाई कारबाही गर्न निर्देशन दिनुभएको प्रधानमन्त्रीका प्रेस संयोजक चेतन अधिकारीले जानकारी दिनुभयो। कैलालीको गोदावरी नगरपालिकाको ओलानीमा खानेपानीको अभाव भएको छ। खानेपानीको अभावले स्थानीय बसाई सर्न बाध्य भएका छन्। अत्यधिक गर्मीका कारण पानीका मुहान सुक्न थालेपछि गाउँ नै छोड्ने क्रम बढेको हो। गोदावरी नगरपालिका वडा नम्बर 11 र 12 मा खानेपानीको हाहाकार भएपछि स्थानीय समस्यामा परेका हुन्। गाउँमा भएका डिप बोरिङ र कुवा सुकेपछि घण्टौं हिँडेर खोलाको दूषित पानी पिउन स्थानीय बाध्य छन्। गाउँमा भएका खानेपानीका मुहान सुक्दै जाँदा घरका अन्य काम छोडेर पानीको जोहो गर्न लाग्नुपर्ने स्थानीयको गुनासो रहेको छ। स्वच्छ खानेपानी नहुँदा सो क्षेत्रमा विभिन्न रोगको संक्रमण समेत फैलिने गरेको छ। सरोकारवाला निकायले चासो नदिँदा समस्यामा परेको स्थानीय बासिन्दाको गुनासो रहेको छ। पथलैया वीरगञ्ज व्यापारिक मार्ग निर्माणको काम समयमै सम्पन्न हुन नसक्दा सडक खण्डको सवारी आवागमन अस्तव्यस्त बनेको छ। स्थानीयको अवरोध र ठेकेदार कम्पनीको ढिलासुस्तीले समयमै काम सम्पन्न नहुँदा राजमार्ग क्षेत्र अस्तव्यस्त बनेको हो। पथलैयादेखि पर्साको वीरगञ्ज स्थित सिर्सिया सुक्खा बन्दरगाहसम्मको 30.68 किलोमिटर लम्बाइको यो सडक सम्झौता अनुसार गत पुसमै सम्पन्न हुनुपर्ने हो। समयमा काम सम्पन्न गर्न नसकेका ठेकेदार कम्पनीलाई 6 महिना म्याद थप गर्दा पनि हालसम्म कामको औसत 45% मात्रै देखिएको छ। पहिलो पटक थपिएको म्यादमा पनि काम सम्पन्न नभएपछि यति बेला दोस्रो पटक म्याद थप्ने तयारी भइरहेको छ। समाचारमा फेरि छोटो विश्राम। अब बाँकी समाचार। मनसुन भित्रिएसँगै मोरङमा रोपाइँ सुरु भएको छ। बहुल गाउँपालिकाका विभिन्न स्थानमा यति बेला कृषकहरू धमाधम रोपाइँमा जुटेका छन्। किसान एवं कृषि मजदुरहरू बेर्ना उखाल्दै खेत रोप्न व्यस्त देखिन्छन्। किसानले जेठको पहिलो सातामा राखेको बेर्ना एक महिनाभित्र तयार हुन्छ। ढिलो गर्दा कृषि मजदुर नपाउने समस्याले चाँडो रोपाइँ सुरु गरेको किसानहरू बताउँछन्। नेपाल कम्युनिस्ट पार्टीका वरिष्ठ नेता माधव कुमार नेपालले राजनीतिक नेतृत्वले आत्मसमीक्षा गर्नुपर्ने समय आएको बताउनु भएको छ। थाहा दर्शनका प्रवर्धक रूपचन्द्र विष्टको 20औं स्मृति दिवसका अवसरमा राजधानी काठमाडौँमा शनिबार आयोजित कार्यक्रमलाई सम्बोधन गर्दै नेता नेपालले जनअपेक्षा अनुसार काम गर्न सकियो सकिएन भनी राजनीतिक नेतृत्वले आत्मसमीक्षा गर्नुपर्ने समय आएको बताउनु भएको हो। नेता नेपालले गरिबी, अभाव, बेरोजगारी, विकृति विसंगतिको अन्त्य गर्दै सुखी नेपाली समृद्ध नेपालको चाहना पूरा गर्नका लागि कार्य प्रगतिको समीक्षा र बहसको आवश्यकता औल्याउनुभयो।
किसिमका विशेषताहरूको आवश्यकता छ, चाहे देशभक्तिको सवालमा होस्, चाहे राज्य सञ्चालनको सवालमा होस्, या पार्टी निर्माणको सवालमा होस्, या समाजको रूपान्तरणको सवालमा होस्, यी सबैको निम्ति चाहिनुपर्ने कुराहरू के के हुन्, हामीले कतिको त्यसको निम्ति ध्यान पुर्याउन सकेका छौँ, कति लाग्न सकेका छौँ, कति अरूलाई हामी उत्प्रेरित गर्न सकिरहेका छौँ, कति हामीले सबैलाई सचेत बनाउन सकेका छौँ, गोलबन्द गर्न सकेका छौँ, आन्दोलित गर्न सकेका छौँ। यी सबै कुराहरूको निम्ति हामीले आफूभित्र पनि एकचोटि फर्केर हेर्नुपर्नेछ, आत्मसमीक्षा गर्नुपर्नेछ। साँच्चै जनताले आशा र अपेक्षा गरे बमोजिम।
आर्थिक समृद्धिको नाराले मात्रै मुलुक र मुलुकवासीको चाहना र अपेक्षा पूरा हुन नसक्ने भन्दै नेता नेपालले समाजले चाहेको आवश्यकतालाई नेतृत्वले बुझ्न सक्नुपर्ने बताउनुभयो। समाचार सकियो। समाचारबाट बिदा लिनु पूर्व प्रमुख समाचार फेरि एकपटक। कैलालीको धनगढी उपमहानगरले पुरानो एयरपोर्टलाई व्यवस्थित खुला मञ्च बनाउने, सडक छेउका पसललाई रात्रिकालीन बजारका रूपमा विकास गर्ने योजना। दैलेखको महाभू गाउँपालिकामा रहेको रानीवन स्वास्थ्य चौकीमा आवश्यक जनशक्ति र उपकरण नहुँदा समस्या, पर्याप्त औषधि समेत नहुँदा बिरामी मारमा। दार्चुलाको नौघाट गाउँपालिकामा सहज स्वास्थ्य उपचारका लागि स्वास्थ्य शिविरको आयोजना, 400 भन्दा बढी लाभान्वित, जनताको स्वास्थ्यलाई ध्यान दिने अध्यक्ष धामीको भनाई। इन्काउन्टरको संस्कृति विकास हुँदै गएकोमा मानवाधिकार आयोगका अध्यक्ष शर्माको चिन्ता, हत्या गर्ने प्रवृत्ति बढ्दै जाँदा कानूनको उपहास हुने तर्क। र राजनीतिक नेतृत्वले आत्मसमीक्षा गर्नुपर्ने नेकपाका वरिष्ठ नेता नेपालको तर्क। सुखी नेपाली समृद्ध नेपालका लागि कार्य प्रगतिको समीक्षा गर्नुपर्ने उल्लेख। हामीलाई TV today Nepal apps download गरी विश्वभरि प्रत्यक्ष हेर्न सक्नुहुनेछ। साथै www.tvtodaynepal.com मा गई हेर्न र पढ्न सक्नुहुनेछ भने फेसबुक, युट्युब र ट्विटरमा समेत फलो गर्न सक्नुहुनेछ। विकास निर्माण र जनसरोकारका विषयमा हाम्रो आवाज जारी छ। अहिलेलाई सम्पूर्ण समाचार युनिटका साथ म शान्ति गिरी पनि बिदा चाहन्छु। नमस्कार।